व्यवस्थापन जस्तो अत्यन्तै संवेदनशील राष्ट्रिय महत्त्वको विषय र जनजीवनसँग पनि प्रत्यक्ष जोडिएको विषयमा आफ्नो धारणा राख्ने अवसर प्रदान गरिदिनु भयो। यसको लागि पनि आयोजकप्रति हार्दिक धन्यवाद सहित कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब यो सेक्युरिटी फोर्सेसको अलिकति थोरै समय दिन पाएको भए हुन्थ्यो, किनभने योभन्दा अघिका धेरै व्यक्तित्वहरूलाई हामीले धेरै बुझायौँ, पढायौँ र हामीले कतिसम्म पायौँ र कतिसम्म हामीको इन्हेन्समेन्टका लागि कति कुराहरू भयो भन्ने कुरा हामीसित त्यसको एउटा अनुभव छ, दुःखद अनुभव पनि छ हामीसित। तसर्थ मैले चाहिँ यो अहिलेको मोडर्न अहिलेको अवस्थामा चाहिँ यहाँहरूलाई चाहिँ हामीले अलिकति धेरै केही विषयवस्तुहरू राख्न पाए हुन्थ्यो भन्ने थियो, तर समयको पाबन्दीले गर्दाखेरि म यसलाई अलिक छोट्याएर जान्छु। विपद व्यवस्थापनको सन्दर्भमा हामी सेक्युरिटी फोर्सेसहरूले हेर्दाखेरि चाहिँ यसलाई हामी नेसनल सेक्युरिटीको रूपमा हेर्छौँ, राष्ट्रिय सुरक्षाको रूपले हामी हेर्छौँ, किनभने यसले चाहिँ अब ह्युमन सेक्युरिटी थ्रेट, जनजीवन असर गर्छ, इकोनोमिक सेक्युरिटीहरूलाई पनि असर गर्छ, क्रिटिकल इन्फ्रास्ट्रक्चरको रिस्कहरू छन् र पब्लिक अर्डरका रिस्कहरू आउँछन्, हुलदङ्गा हुने समस्याहरू आउँछन् विपद पश्चात, र यो ट्रान्स बाउन्ड्रीका रिस्कहरू पनि छन्। हामीले नेपालमा भएको कुनै पनि विपद घटनाले छिमेकी राष्ट्रमा असर हुने, छिमेकी राष्ट्रमा भएका घटना विपदका घटनाहरूले हामीमा असर गर्ने भएकोले यी कुराहरू पनि त्यहाँ छन्। र क्लाइमेट सेक्युरिटी नेक्ससको चाहिँ यो दीर्घकालीन जलवायु जोखिमले गर्दाखेरि पनि समग्र यो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो। र आज म ग्रे एरियाको कुनै कुरै गर्दिनँ, हामी फौजी मान्छे हौँ, हामी ग्रे एरियाको कुरा गर्न जान्दैनौँ, हामी ब्ल्याक एन्ड व्हाइट कुरा गर्छौँ म यहाँ। र यसमा चाहिँ अहिले हामी युनिफर्म फोर्सेसहरूले कसरी काम गरिरहेको छ, यसका समस्या के छन्, पोलिसीमा के सुधार गर्न सकिन्छ, हामीले देखेका विषयवस्तुहरू र हामीले प्रत्यक्ष रूपमा जमिनमा भएका विषयहरू म यहाँ राख्न चाहन्छु। र हामी मुख्यतः चारवटा विषयमा जोखिम यो न्यूनीकरण र व्यवस्थापन हामी चारवटा विषयहरूमा काम गर्छौँ। पहिलो समुदायको सशक्तिकरण एउटा, अर्को चाहिँ हाम्रो फौजको आफ्नो तयारी, समन्वय र भविष्यका तयारी गर्छौँ। र अहिलेसम्म अब समुदाय सशक्तिकरणको विषय गर्दाखेरि हामीले 18 दिनको कार्यावधि भएको हाम्रो एउटा तालिम छ, हामी विपद स्वयंसेवक स्थापना तयारी गर्छौँ। यसको लागि हामी अहिलेसम्म 1288 जनालाई हामीले 18 दिनको कार्यावधिको तालिम दिइसकेका छौँ। अहिलेसम्म 40भन्दा बढी पालिकाहरूमा हामीले यो सबै 6743वटै सबै वडाहरूमा यो गर्ने योजना राखेका छौँ। र विपद सूचकको रूपमा हामीले 1,68,000भन्दा बढी मनसुनको सम्बन्धी विपद सूचक सूचना दिने व्यक्तिहरू पनि हामीले तयार गरेका छौँ। जनचेतनामूलक कार्यक्रमहरूको सन्दर्भमा गर्ने अहिलेसम्म हामीले 70देखि 82 सालसम्म हेऱ्यो भनेदेखि लगभग 6,70,000भन्दा बढी मानिसहरूलाई हामीले विपद सम्बन्धीका सचेतनामूलक कार्यक्रम गराएका छौँ। हाम्रो आन्तरिक तयारीको सन्दर्भमा आउँदा हामीले 4513 जना मान्छे हाम्रो well dedicated train man power छ। यसमा 429 जनाले हामीले जागिर छोडेर गएका छन्, सेवा अवधि छोडेर गएका छन् र यस्तो डेडिकेटेड राज्यले यति खर्च गरेको मान्छे 429 जना मान्छे जागिर सेवा अवधि किन छोडेर गयो होला भन्ने विषय एउटा प्रश्नको विषय, उनीहरूलाई हामीले रिटेन गर्न किन सकेनौँ, तिनीहरूलाई उसको मोटिभेसनल फ्याक्टर, उसलाई हामीले ब्याकअप गर्नुपर्ने विषयवस्तुहरू के थिए, यी कुरा हामीले योभन्दा अघिल्लो सरकारहरूलाई हामीले राख्दै गर्दाखेरि ती कुराहरूको सुनवाई किन भएन भन्ने विषयहरू पनि यहाँले यो विषयमा अलिकति राखिदिनु होला चासो। हामीहरू दुईजना मान्छेहरू चाहिँ सगरमाथा आरोहण गरिसकेका छन्, त्यस्तै 39 जनाले चुलु हिमाल पनि आरोहण गरिसकेका छ। यसको मतलब के त भन्दा 75 जना हाम्रो मान्छेहरूले चाहिँ हाई अल्टिट्युडको ट्रेनिङ गरिसकेका छ। यो मतलब के त भन्दाखेरि अघि सुरुको प्रेजेन्टेसनमा आएको थियो, त्यो प्रेजेन्टेसनले के भन्छ हाम्रो विपदको अवस्था हिमालदेखि तराई सबैसम्म छ र हाई अल्टिट्युडमा हामीले मान्छेहरूलाई रेस्क्यु गर्नुपर्ने त्यो कामहरूको लागि पनि हामीले यो मेन पावरहरू डेभलप गरिरहेका छौँ। र अहिलेसम्मको स्थिति हेर्दाखेरि हाम्रो विपदको अवस्थामा तुरन्त परिचालन हुन जनशक्ति भनेको विपद भयो म भन्यो भने हेडक्वार्टरदेखि हाम्रो तल्लो लेभलसम्म चाहिँ 8170 जना मान्छे चाहिँ हामी तुरन्त परिचालन हुने अवस्थामा हामी रहन्छौँ। र अब विपद व्यवस्थापनको सन्दर्भमा चाहिँ अन्य विषयहरू हेर्दाखेरि 11वटा स्थान हाम्रो अहिले 11वटा स्थानबाट चाहिँ हाम्रो 134 जना डिप डाइभर गोताखोर जुन भन्छौँ, यो सशस्त्र प्रहरीले पहिलोचोटि हामीले नेपालमा ल्याएको हौँ। 11 स्थानबाट 134 जना गोताखोर हामीले त्यसरी परिचालन गर्छौँ। 54 स्थानमा अहिले मनसुनलाई हामीले हेरेर 54वटा स्थानमा अस्थायी किसिमको प्रकृतिका बेसहरू हामीले स्थापना गरेका छौँ। यो समय छोटो भएकोले मैले अलिक छिटो छिटो बोलिरहेको छु हजुर। त्यसले गर्दाखेरि 54वटा स्थानमा चाहिँ अस्थायी प्रकृतिका मनसुन बेसहरू छन् होइन। त्यसपछि अन्य हाम्रो 7वटा बाहिनीहरू भन्छ हाम्रो ब्रिगेडहरूमा सबै ठाउँमा हाम्रो 35 जनाको डेडिकेटेड टिम पनि छ जुन तुरन्त परिचालन हुन सक्छ। र समन्वयको सम्बन्धमा हामी सबै सरोकारवाला निकायहरूसँग समन्वय गरेर बस्छौँ। र हाम्रा भविष्यका योजनाहरू पनि यहाँ मैले ल्याएको थिएँ। अब यो भविष्यका योजनाहरू चाहिँ मैले यहाँ सुनाउन पाइनँ, मैले अहिले स्किप गरेको छु, यो कुनै समय भएको बेला म भन्छु। र यसमा एउटा मेन विषय भनेको इन्सराक इन्क्रेडिटेसनको कुरा छ। हामीसँग 2072 सालको भुइँचालोमा जुन विदेशी टिम आएको छ, हामीले गरेको काम हेर्दा तिमीहरू इन्सराकको टिम हो भन्दाखेरि होइन, हामी त नर्मल हो, हामीसित इन्क्रेडिटेसन छैन भन्ने हामीले भनेको थियौँ। भनेपछि हामी त्यो टिमभन्दा पनि गतिलो हिसाबले काम गर्न सक्छौँ। र प्रतिकार्यका उपलब्धि हेऱ्यो भने हजारौँ मान्छे यो हामीले यो समयमा मृत उद्धार गरेकादेखि लिएर धेरै छन्। यो डाटासित मसित छ, तपाईँले यो समय छैन। र गोताखोरहरू प्रयोग गरेर पनि हामीले सयौँ मान्छेहरूको जीवित उद्धार पनि गरेका छौँ, मृत उद्धार पनि गरेका छौँ। र अब हामीसित के छ त भन्ने विषय मैले अलिकति फोकस गरेँ। हामीसित के छ भन्दा हामीसित एउटा हिम्मत छ, लड्न सक्ने हामीसित त्यो हिम्मतवाला फौज छ। संसारमा हामीले हेऱ्यो भनेदेखि त्यो हिम्मतवाला, हिम्मत भएको मान्छे तयार गर्ने समय लाग्छ। हामीसित त्यो हिम्मतवाला एउटा स्ट्रेन्थ छ। र विपदको लागि विपद व्यवस्थापन फौजको लागि चाहिँ एउटा लिट्रेचर मात्र होइन, हाम्रो लागि चाहिँ एउटा के त भन्दा हाई रिस्क फिल्ड अपरेसन हो। हामी यसमा हाम्रो ज्यानको पनि जोखिम हुन्छ। तसर्थ यसलाई हामीले planning, real time intelligence, interagency coordination र एडभान्स इक्विपमेन्ट जरुरी छ। यो हजुरहरूले बुझिदिनु होला। र एक दुईवटा कुरा मैले छोटो गरेँ। 80 सालको घटनामा डोल्पाको ठुलीभेरीमा आगो लागि हुँदाखेरि त्यहाँ 3 जना सैनिक जवानले ज्यान गुमाउनु पर्यो। त्यस्तै रामेछापमा 66 सालमा चाहिँ नि पन्डडले निभाउँदै जाँदाखेरि त्यहाँनिर चाहिँ हाम्रो 13 जना सैनिक जवानले ज्यान गुमाउनु पर्यो। सशस्त्र प्रहरीमा अहिलेसम्म हामीले विपद व्यवस्थापनको सन्दर्भमा 10 जना हाम्रो राष्ट्रिय सेवा कर्मचारीहरू उहाँहरू शहीद हुनुभएको छ, इन्क्लुडिङ 3 जना गोताखोरसहित। र अब हामीले अघि पनि मैले भने 120 घन्टासम्म पुरिएको हाम्रो पेमालाई हामीले नौतले घरमा जुन फस्नु भएको छ 72 घन्टा 72को भूकम्पमा उहाँलाई हामीले पनि जीवित उद्धार गरेको घटना पनि छ। रोल्पाको भर्खरै घटना 800 मिटर तल खसेको जीपलाई हामीले चाहिँ नि भिरबाट डोरी लगाएर रोप रेस्क्यु गरेर सबै मान्छेहरूलाई हामीले ल्याउन सक्यौँ। रोसीको घटना हजुरले हेर्नुभयो होला, त्यहाँनिर हामीसित एउटा हार्नेसको पनि अभाव थियो, बडीमा लाउने हार्नेस, बडी लाउने त्यो हार्नेस, एउटा हार्नेसको भरतले हामीले 89 जना यात्रुहरूलाई त्यहाँ हामीले सकुशल उद्धार गर्न सक्यौँ। भनेपछि हामीसित यस्ता अनगिन्ती उदाहरणहरू छन्। हामीलाई समस्या के छन् भन्दा के छन् त भन्दा कम्पाउन्ड डिजास्टर अघि कुरा आयो, त्यसपछि आएर डिजास्टर रेस्पोन्स हामीलाई टाइम क्रिटिकल होइन, यहाँ हाम्रो लागि चाहिँ एक्सेस क्रिटिकल छ भौगोलिक बनावटको कारणले गर्दाखेरि। र यो प्रशिक्षित जनशक्ति, उपकरण, लजिस्टिकहरूको कमी छ। हजुरले यो बुझिदिनु होला। कुनै समयमा सशस्त्र प्रहरीले डिजास्टर सम्बन्धी केही लिएर आयो भने अरू काम छोडेर डिजास्टरको कुरो लिएर आएको छु म सुनिदिन्छु भनेर हजुर हुन्छ, हजुरले सुनिदिनुपर्छ यो विषयहरू। र यी सँगसँगै हामीसित चाहिँ अवसरहरू पनि छन्। हामीले अघि म्यामले भन्नुभयो जस्तै GIS, AI, drone, satellite monitoring यी विषयहरू ल्याउनुपर्छ, किनभने टेक्नोलोजी भनेको फोर्स मल्टिप्लायर हो। यसले चाहिँ अझ बढी हामीलाई सशक्त बनाउँछ। सुरक्षा निकायको क्षमतामा अभिवृद्धि गर्नुपर्छ। यसमा हामीलाई जनशक्तिको कमी छ त्यो हामी गर्छौँ, त्यो एस्योरेन्स म गर्छु हजुरहरूलाई। उपकरण हेलिकप्टर चाहिन्छ, हेलिकप्टर पनि कस्टमाइज हुनुपर्छ, अरू विपदमा प्रयोग गर्ने खालको कस्टमाइज हेलिकप्टर हामीलाई चाहिन्छ, त्यो जरुरी छ। हिजो अस्ति रोसीको घटनामा राति म 1 बजी मात्रै सुतेँ आउँ, जब रेस्क्यु अपरेसन सिद्धियो, महाशाखा प्रमुख भएको हिसाबले म सुत्न पनि सकेन। 1 बजी म सुत्दै गर्दाखेरि त्यहाँ पीडित मान्छेहरूले मलाई भनिराख्नु भयो हेलिकप्टर पठाइदिनुहोस् भनेर, तर हामी नाइट भिजन हेलिकप्टर छैन हजुर। त्यसको लागि हामीले नाइट भिजन हेलिकप्टर ल्याउने प्रयास पनि गरौँ कस्टमाइज गरेर। र यो समुदायमा आधारित डिआरआरको सन्दर्भमा हामीले भने अघि अध्यक्षज्यूले, पार्टी सभाज्यूले कुरा गर्नुभएको थियो ऱ्याटको कुरा, हामी समुदायको तालिम गराउँछौँ, त्यसमा त्यसलाई हामी एडजस्टमेन्ट गरेर इन्कर्पोरेट गर्न सक्छौँ यहाँहरूको कन्सेप्टलाई। र नेपाल चाहिँ ग्लोबल डिआरआरको एउटा चाहिँ कस्तो भन्दाखेरि लर्निङ ल्याबोरेटरीको रूपमा हामीले विकास गर्न सकिन्छ। निष्कर्षमा मैले के भने भन्दाखेरि नेपालमा चाहिँ जुन विपद व्यवस्थापनको मूल समस्या चाहिँ विपद होइन भन्छु म। म फेरि एकपल्ट रिपिट गर्छु, नेपालमा विपद व्यवस्थापनको मूल समस्या विपद होइन हजुर। यहाँ समस्या के छ, हाम्रो सिस्टम छ, अघि सुरुमै आएको छ सिस्टमको इनइफिसियन्सीलाई हामी इफिसियन्ट बनाऊँ, हाम्रो कोअर्डिनेसनका ग्यापहरूलाई बलियो बनाऊँ र इम्प्लिमेन्टेसनको जुन फेलर छ त्यसलाई चाहिँ मजबुत बनाएर जाउँ। तर अवसर पनि त्यत्तिकै स्पष्ट छ हजुर। के छ त भन्दाखेरि हामीले चारवटा पिल्लरलाई ध्यान दियौँ। एउटा सेक्युरिटी फोर्सेस, सेक्युरिटी फोर्सेसलाई स्ट्रङ बनाऊँ, इन्स्टिट्युसनलाइजेसन गरौँ, इन्स्टिट्युसनहरूलाई चाहिँ बलियो बनाऊँ, टेक्नोलोजीको एडप्टेसन गरौँ, फोर्स मल्टिप्लायर हो त्यो। साथै कम्युनिटी रेजिलियन्सको कुरा गर्छौँ हामी, समुदायलाई सशक्त बनाऊँ, किनभने गभर्मेन्टभन्दा पहिला, सरकार निकायभन्दा पहिला गभर्मेन्ट नै हो, के अरे समुदाय नै हो त्यसको लागि। तसर्थ यो भयो भने चाहिँ हामीले प्रेजेन्टेसनमा सुरुमा राखेका के थियौँ त भन्दाखेरि हामीले नेपाल डिजास्टर प्रोन कन्ट्री हो, हामी यति नम्बरमा, 4 नम्बरमा, 11 नम्बरमा, 30 नम्बरमा, समग्रमा 20 नम्बरमा भनेका छौँ। यदि हामीले यी चारवटा पिलरहरूलाई बलियो बनायौँ भने हामी भोलिको दिनमा के भन्न सक्छौँ त भन्दाखेरि Nepal high risk prone country होइन, नेपाल चाहिँ हाई रेजिलियन्स मोडल कन्ट्री बन्न सक्छ भनेर हामी संसारलाई देखाउन सक्छौँ। तसर्थ मैले यति कुरा भने हामीले गर्नुपर्ने यो।